गाइजहरू। हेलो पार्ट 2 अहिले जस्तो
ए अस्तिको पार्ट 1 अहिलेको पार्ट 2 फेरि ठ्याक्कै अहिले को मिस को होइन कसो कमी भयो भनेको प्रभातजीको कमी भएछ।
प्रभात।
ठिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै सम्झना छ, हृदयदेखि नै धेरै धेरै सम्झना छ।
अब नेताले भाषण दियो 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 देऊ देऊ भाइ देऊ।
हुनु त अब छुट्यो नि त,
तर यो मासुमा अलि ए मासु भन्न आयो खालि मासु खाने भने मासु यो चटपटेमा अलिकति मासु चाहिँ हुनुपर्थ्यो।
तपाईँ त जतिखेर पनि मासै मात्र आउँछ।
म आउँछु पक्का।
यहाँ मिलनजीले के भन्नुहुँदैछ? यहाँ हाम्रो टिकट सिस्टम हुँदैन,
टिकट के, टिकट सिस्टम के छ?
अरूलाई भने चाहिँ 100 रुपियाँ 100 रुपियाँ,
अरूलाई भने चाहिँ फ्री हो, होइन अरूलाई चाहिँ फ्री हो होइन,
मलाई
उसलाई हो भने चाहिँ आफ्नै भनेर।
आफ्नै भएर 500 रुपियाँ मात्र, फेरि धेरै पनि होइन, फेरि 500 रुपियाँ
आउला नि फेरि, आउला नि, आउला नि फेरि, आउला नि यहाँ।
होइन। यस्तो त फेरि धेरै खाएको कि फेरि आन्दोलन उहाँ झन्डै शहीद हुनुभएको मान्छे पनि हो, फेरि उहाँ फेरि झन्डै शहीद भइसकेको मान्छे।
तिमी चुप लाग, मेरो दाइले भनिसकेको छु, म ढुक्क भइहालेँ नि। तिमी त मेरो भाइ त हो नि।
ठिकै छ अब,
जति भाषण दिए पनि काम लाग्दैन क्या भाइले भाषण दिएको।
होइन मेरो भाषण कुनै दिन काम लाग्छ फेरि
दाइले भनिसक्नु म फ्री फ्री टक्कसँग।
नमिठो तरिकाले फेरि
दाइ सेल्फी हान्नु न भनेको, लु खिचिदिनु भोलि मेरो बर्थडेमा।
यसरी होइन हो, यसरी यहाँ ल्याउनु न,
म
कस्तो भ्लग बनाइदिनु पऱ्यो भने।
छिटो न।
हेलो गाइज, नमस्ते अनि welcome. आज हामी आइफोन 14मा भ्लग बनाउँदैछौँ चट्टासँग होइन। आमा यस्तो खालको आइफोन 14 चाहिँ महाकसम नेपालमा मात्रै भेटिन्छ। अनि यहाँ हामीसँग हुनुहुन्छ हाम्रो आज होइन विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष मिलन रुम्तालीजी, तपाईँ के भन्न चाहनुहुन्छ?
खै आमाको फोन आइरहेको छ।
आमाको फोनमा गोली मार न, त्यो अब आउँदैछ। अनि यता हुनुहुन्छ हाम्रो पर्मिला नाना, चाहनुहुन्छ तपाईँ
हेलो गाइस,
व्यावसायिक युवा।
व्यावसायिक युवा, तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ चटपटे दोकान खोलिसक्नु भएको छ
ए भगवान्,
हजुर सोल्टिनीज्यू, म अहिले ठ्याक्कै तपाईँको चाहिँ नि त्यो अमेरिकादेखि परतिर, क्यानाडादेखि ठ्याक्कै वरतिर चाहिँ छु।
न्युयोर्कमा हो।
अब स्थान भनेको ठ्याक्कै तपाईँको त्यो हाम्रो एयरपोर्टदेखि यतापट्टि यलम्बर सालीतिरै गर्छु म। छिटो हुन्छ नि त, अवतरण गर्नु बित्तिकै मिटिङमा चाहिँ नि सामेल भइहाल्नु पऱ्यो भनेर।
फेरि म सोल्टिनी भनेपछि फेरि हुरुक्कै, फेरि सोल्टिनीको लागि चाहिँ फेरि टिकट काट्ने फेरि तयार, फेरि म एकदम तयार।
बरु त्यसलाई अब कसरी हुन्छ कुरा छलफल गरेर अगाडि बढाउँ न,
जे होस् कुलुङ्गेको इज्जत राख्ने भयो क्या गाइजहरूले।
त्यो घरै सल्लाह गरौँ न।
राई भएपछि यतिको चाहिँ हुनु पर्यो, फेरि सोल्टिनी उडाउनु हिम्मत चाहिँ हुनु पऱ्यो है।
म अहिले तपाईँ भाइ मान्छे
होइन कुरा चाहिँ फेरि बुझ्नै पर्छ एकदम तरिकाले फेरि हो, कहीँ घुमाइ नघुमाइ त फेरि त कमेन्ट नठोकिनु त फेरि म भाइरल हुँदिनँ फेरि। यस्तो तरिका फेरि मेरो त फेरि अब नाजुक छ नि फेरि, त्यतिकै पनि म भाइरल मान्छे कि फेरि
मेरो भाइराजालाई पत्याउने बुहारी चाहिँ को हुन्छ होला?
कस्तो को हुन्छ होला। यहाँ 5जना रिक्वेस्ट गरिरहेको छ, मैले एकजनालाई एक्सेप्ट नगरिकन बसाइरहेको छु, थन्काइरहेको छु। 5वटा चुल्हा बनाउनु गाह्रो पर्छ, 3 दिनवटा चुल्हा त गाह्रो गाह्रो भइरहेछ, कता कता गाह्रो गाह्रो नै छ। अब धेरै त नबोल्नु होला है, चान्स पऱ्यो भने भाउजू त उडाइन्छ, कुरा गर्छन् फेरि दाइ पनि फेरि त
यही त पिर त यही छ, पिर चाहिँ यही छ क्या। त्यही भएर अघि किन बिहे नगरेको भने पिर चाहिँ यही छ। आफू कुदे कुदेकै, आफू बिहे गर भाइहरू खुसी,
खुसी होइन?
होइन, फेरि दाइ हिँडेको चाहिँ फेरि बहुत खुसी, दाइ हिँड्यो भनेपछि भाउजू लागिहालिहाल्छ
घर जाँदै कता कताबाट कता कताबाट आइराख्दा घुमेर आउँदा त भाइ पो अघि भाइहरू पो घरमा।
अनि
अहिले भर्खर निकालेर ल्याएको
होइन।
अब साह्रै महँगो चटपटे खाइँदो रहेछ यहाँ त,
कस्तो यार, कस्तो महँगो भनेछ सुँगुर बुङ्गुर के अरे धरानी बुङ्गुरको चाँचेको अलिकति रस हालेको यो फेरि चटपटे
यो 19 गते टिकटको पैसा हो यो, 19 गते ला पैसा
हातैभरि पैसा छ है।
कुन खालको पैसा खोजेको
हरायो क्या फेरि?
अरे गरिब मान्छेको पैसा कहाँ हरायो फेरि, कता कता झारिनँ मैले।
निन्द्रामा फेरि पैसा झारे यतातिर
यता त छैन, तपाईँ बस्नुभएको भनेको यति हो।
छुर्पी त झार्दै हिँड्छ, पैसा कस्तो झार्दैन हौ।
उठाउँ एकचोटि सबैले।
खोजौँ त होइन, यो खोज्नै पर्छ।
1000 रुपियाँ पो हरायो अरे त गाइजहरू, सामान्य हो।
सामान्य हो, नेपालको सबैभन्दा ठुलो पैसा 1000 रुपियाँ, हात्तीको माल। पाँचमा छाप्नु जाँदा 1000 रुपियाँको 1050 रुपियाँ दिन्छ अरे।
होइन साथीहरू, होइन रेला पो गर्दैछौँ कि हामीले त, गाह्रो भयो त नि यो समस्या।
अनि यो मान्छेको त फेरि फेरि
होइन अघि आएर थियो जस्तो
थिन चाहिँ थियो
ए थियो जस्तो पो लाग्छ अरे फेरि।
होइन।
तत्काल अहिले हाम्रो 1000 रुपियाँ हराएको स्थिति छ है। कोही चटपटे खानु आउनुभयो अथवा भेट्नुभयो भने कृपया हाम्रो पर्मिला दिदीलाई नानालाई सम्झेर 1000 रुपियाँ दिनु होला। तपाईँको धेरै के भन्छ त्यसलाई, के भन्छ, गुण मान्नेछौँ। कसैले भेटाइहाल्नुभयो भने धन्न पैसा चाहिँ तिर्नु पायो होइन, ठिकै छ, केही थिएन। म होइन भने म छिटो भाइ थिएँ, किन चिन्ता गर्नुहुन्थ्यो होइन, खातामा नाम लेखाएर चढाइन्थ्यो, एटिएम भयो भने मुखमा घोटेर भयो नि निकालिन्थ्यो।
गफाडी।
अब नेता नै गफाडी हुन्छ, प्रचण्ड कसरी नेता भयो?
गफ हानेर। केपी बा कसरी नेता भयो? जेल बसेर। शेरबहादुर देउवा कसरी नेता भयो? पतार पतार बोलेर। अनि झापाको नाम
झापाको नाम राख्ने वाला मेरो भाइले पनि।
पेतर पेतर बोलेर होइन हौ, बोल्नु नजाने।
जिब्रै नभएर त्यसले नाम राखेको क्या, हो कि न?
तिमी चाहिँ के भएर नाम राख्ने?
पैसा हालेको छु नि।
सम्झिने पनि छम्किने।
तिमी धेरै बोल्यौ कि त्यहाँ गएर गफ हानेर यस्तो जुधे
ल ल गाइसहरू, 19 गते भेट्ने होइन,
ए सम्पूर्णलाई अब 19 गते शिव सतासी जो पनि भिडियो हेर्दै हुनुहुन्छ, यही आउँदो मिति 2081 साल
किन भन त? आउँछु
जेठ
जेठको 19 गतेको दिन हाम्रो शिव सतासी किराँत राई आयोगका शिव सतासी नगर समितिले बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिराख्नु भएको छ।
म, फेरि आउनु पर्ने भयो कि।
यो भिडियो हेर्नु जतिले सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु।
यहाँ
या
यहाँ कुनै पनि टिकट शुल्क लाग्ने छैन, तपाईँहरू आएर मनोरञ्जन लिन सक्नुहुनेछ फ्रीमै।
झिलझिलेको एकछिन हेरेर आउँछु।
आउने कलाकारहरूको नाम कृपया।
आउने कलाकार हाम्रो स्थानीय कलाकारमा जीवन राई र नुमा राई हुनुहुन्छ।
यस
अनि त्यसै गरी हाम्रो अब के भन्नु अब राष्ट्र गायक हाम्रो सुनिता थिगिम र त्यसै गरी हाम्रो कमेडियनमा हाम्रो उमेश राई यानि कि फुलन्देको आमा भन्ने चिन्छौँ हामी, उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण शिव सतासी नगरवासीहरू र शिव सतासीभन्दा बाहेक अन्य नगरका मान्छेहरूलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु कि कसो हो।
खतरा big fan. Hello guys, finally फेरि पनि आज दाई अनि भाइहरू पनि आउनुभएको छ। अनि दाई र भाइहरू आउँदाखेरि फेरि अस्तिको पार्ट 1 रहेछ, पार्ट 2 पनि फेरि भिडियो बनाऊँ भनेर चाहिँ गाइस मैले चाहिँ भिडियो बनाउँदैछु। अनि टक्कसँगले एकजना ठुले दाई चाहिँ इक्जाम दिएर आउनुभएको अरे होइन। अनि एकजना भाइ र उसको साथी चाहिँ खै त्यता बिर्तामोडतिर गएर आउनुभएको रहेछ। अनि त्यही भएर यतै एलम्बर चोकमा चाहिँ भेटौँ भनेर दाइले भाइलाई कल गर्नुभयो। अनि त्यहाँदेखि भाइहरू पनि आइपुग्नु भएको छ गाइजहरू। अनि अस्तिकै दाई अनि भाइको साथीसँग हामी चाहिँ यहाँ भेटेर चाहिँ यहाँ चटपटे खाँदै हुनुहुन्छ हाम्रो गाइजहरूले, हेर्न सक्नुहुन्छ। यो चाहिँ ठुलो दाईको बाइक, सानो भाइको गाइजहरू। हेलो पार्ट 2 अहिले कस्तो
ए अस्तिको पार्ट 1 अहिलेको पार्ट 2 फेरि ठ्याक्कै अहिले
प्रभात।
को यहाँ कसो कमी भयो भनेको प्रभातजीको कमी भएछ। ठिक छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै सम्झना छ, हृदयदेखि नै धेरै धेरै सम्झना छ।
अब नेताले भाषण दियो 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 देऊ देऊ भाइ देऊ
हुनु त अब छुट्यो नि त,
तर यो मासुमा अलि मासु भन्न आयो खालि मासु खाने भने मासु यो चटपटेमा अलिकति मासु चाहिँ हुनुपर्थ्यो।
तपाईँ त जतिखेर मासै मात्र आउँछ।
मैले पनि अघि भने
तर धेरै केही नभने त्यो के भन्छ टमाचेको त्यो छस्ससँग अलिकति
मात्रै। सेतो चाहिँ बुबु, सेतो चाहिँ
त्यो धरानी मुङ्गु चाहिँ फेरि छिरिक है, छेरपाटी चलेर झन्डै सके भएको छु म फेरि। आमामामा बे राम राम राम।
यहीँको सुँगुर चाहियो
झापारी सुँगुर चट्टसँग कालो, धेरै पनि होइन 40 केजीको फेरि च्याट्टसँग यत्तिको हुनु पऱ्यो।
मात्र।
हिला फेरि पटक्क आमामा सेकुवा फेरि
राम्रो।
लु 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 पहिला चटपटे खाऊ, ओसिन्छ अनि भाषण दिनुपर्छ, पहिला खाऊ।
त्यतिखेर आगो लाएर हुन्छ नि 12 बजीसम्म फेरि टके खाँदै फेरि मासु खाने त फेरि मै हो नि फेरि।
मेरो जस्तो एकजना थियो कि
बजाऊ बजाऊ केटा हो बजाऊ।
अनि बजाउने चिज नबजाएपछि के गर्नु त अनि अब अलिकति त्यो सुँगुरको मासुको चट्ट राख।
ए यो के भन्छ फुलन्देको आमा,
त्यो चाहिँ ठ्याक्कै 19 गते जेठ 19 गते स्थान पनि भनिदिनु भने ठ्याक्कै झिलझिले किराँत भवनमा ठ्याक्कै के अरे 87 जाने बाटोको दक्षिणपट्टि।
म आउँछु पक्का।
यहाँ मिलनजीले के भन्नुहुँदैछ यहाँ हाम्रो टिकट सिस्टम हुँदैन,
टिकट सिस्टम के छ?
अरूलाई भने चाहिँ 100 रुपियाँ 100 रुपियाँ,
अरूलाई भने चाहिँ फ्री हो, होइन अरूलाई चाहिँ फ्री हो होइन,
मलाई
तिमीलाई हो भने चाहिँ आफ्नै भनेर।
आफ्नै भनेर 500 रुपियाँ मात्र फेरि, धेरै पनि होइन फेरि 500 रुपियाँ
आउला नि फेरि, आउला नि, आउला नि फेरि, आउला नि यहाँ।
होइन। यस्तो त फेरि धेरै खाएको कि फेरि आन्दोलन उहाँ झन्डै शहीद हुनुभएको मान्छे पनि हो फेरि, उहाँ फेरि झन्डै शहीद भइसकेको मान्छे।
तिमी चुप लाग, मेरो दाइले भनिसकेपछि म ढुक्क भइहालेँ नि। तिमी त मेरो भाइ त हो नि, जति भाषण दिए पनि काम लाग्दैन क्या भाइले भाषण दिएको।
ठिकै छ अब होइन, मेरो भाषण कुनै दिन काम लाग्छ फेरि।
दाइले भनिसक्नु म फ्री फ्री टक्कसँग ब्लग बनाउने हो होइन गाइज, अनि फोटो खिच्ने हो होइन गाइज। त्यति बेला चाहिँ यो आँखा निको होस्, निन्द्रा पुगोस् होइन। त्यही हो,
कालो चस्मा किन लाउँछ नेताले, त्यसको पनि अलिकति वर्णन गरिदिनु पर्ने भयो।
क्यामेरै क्यामेरा छ त हौ।
धनी मनीको यस्तै हो दाइ, जतै पनि क्यामेरै क्यामेरा
उता फेरि आइफोन 14 हुँदा पनि ठिकै छ, ऊ
निकाल्नु त।
गरिबहरूको
सेल्फी हाल्नु न दाइ, तपाईँको फोनदेखि
आइफोन 14
गरिबहरूकै आमाले फोन गर्नु ल।
सेल्फी हाल्नु न दाइ।
गएँ म भ्लग बनाउँछु यो फोनमा पनि, कस्तो मिठो भ्लग बनाइन्छ नि म त फेरि यस्तोमा
मिठो दाइ, सेल्फी हाल्नु न भनेको।
नमिठो तरिकाले फेरि
लु खिचिदिनु, भोलि मेरो बर्थडेमा
यसरी होइन हो, यसरी यहाँ ल्याउनु न,
मजा।
कस्तो भ्लग बनाइदिनु पऱ्यो भने।
छिटो न।
हेलो गाइज, नमस्ते एन्ड welcome. आज हामी आइफोन 14मा भ्लग बनाउँदैछौँ चट्टासँग होइन। आमा यस्तो खालको आइफोन 14 चाहिँ महाकसम नेपालमा मात्रै भेटिन्छ। अनि यहाँ हामीसँग हुनुहुन्छ हाम्रो आज होइन विद्यार्थी सङ्घको जिल्ला अध्यक्ष मिलन रुम्दालीजी। तपाईँ के भन्न चाहनुहुन्छ?
खै आमाको फोन आइरहेको छ।
आमाको फोनमा गोली मार न, त्यो अब आउँदैछ। अनि यता हुनुहुन्छ हाम्रो पर्मिला नाना, चाहनुहुन्छ तपाईँ?
हेलो गाइस,
व्यावसायिक युवा।
व्यवसायिक युवा तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ चटपटे दोकान खोलिसक्नु भएको छ।
ए भगवान्,
आमा अहिले फेरि सामान बढेछ, लु हेर त, यत्रो दिनमा यत्रै प्रगति गर्नु भनेको धेरै धेरै
म धनी हुँदैछु नि भाइ, बिस्तारै बिस्तारै म धनी हुँदैछु नि।
बिस्तारै बिस्तारै धनी हुँदैछु। ठिकै छ, यतिको पनि हुनुपर्छ, हाम्रो आशीर्वाद लाग्दैन छ।
चटपटे ओस्यो छिटो खाऊ।
तर यतिको चटपटे बनाएपछि चाहिँ त्यो धरान होइन झापाली सुँगुर अलिकति बोसो या चुपायो भने चाहिँ अनि आमा मान्छे फेरि पल्किन्छ।
ल अर्कोचोटि आउँदाखेरि ल गाइस
यतिको भ्लग बनाउने मान्छे त हुनु पऱ्यो नि त। अनि आइफोन 14बाट
हुनु पर्यो नि, युट्युब चलाएपछि त नि सिक्नु पर्यो क्या दाइ केही खुबी। हजुर ए 10 रुपियाँ नि कति थियो नै भनेको मेयर साहबलाई
अब फेरि यो भिडियो फेरि मेरो साथीले देख्यो भने फेरि मलाई फेरि अब हान्छ, फेरि नगर निकाला गर्छ होला बुढाले। बाबु तिमी कमलतिर जाऊ भन्नु के गर्ने यार?
जाने भए जाने नि अनि।
होइन केही नगर्ने, घरमा अलिकति त्यो पोको छ कि त्यो अब लुगाको पोको त हुन्छ नि त, लुगाको पोको बस्ने, उहाँ त्यो रतुवा खोलामा उहीँ उहीँ जाने हो।
कि त माथि चुला पुग्यो।
अनि तिमीलाई उद्धार गर्न हामी आउला।
उद्धार गर्नु त के रे, ऊ हाम्रो सर हुन्छ नि त, हाम्रो नेताजी हुनुहुन्छ नि, उद्धार गरेन भने अनि के नेता भन्नु? चस्मा ससमा खोलामा लगेर फ्यालेको दिन्छु।
हेलो हजुर सोल्टिनीज्यू, म अहिले ठ्याक्कै तपाईँको चाहिँ नि त्यो अमेरिकादेखि परतिर, क्यानाडादेखि ठ्याक्कै वरतिर चाहिँ छु।
न्युयोर्कमा हो ठ्याक्कै भन्नुपर्दा अहिले हामी युकेको बिचमा
होइन, अब तपाईँहरू हिँड्नु अलिक सक्नुहुन्न होला भनेर नल्याएको। हजुर हजुर। मिटिङ भोलि नै हुने भयो, तर कति बजे भन्ने चाहिँ भएको छैन। कति बजे गरौँ त? ए लगभग मेरो फ्लाइट चाहिँ नि अमेरिकाको ठ्याक्कै 2 बजेको छ, त्यहाँनिर लगभग 3 बजेतिरको गरौँला।
नेताको जिम्मा सोल्टिनीको। फेरि टिकट काट्ने मान्छे त मै पो त फेरि, आफै बिर्सी पो रहेको।
अब स्थान भनेको ठ्याक्कै तपाईँको त्यो हाम्रो एयरपोर्टदेखि यतापट्टि यलम्बर सालिकतिरै गर्नु छिटो हुन्छ नि त, अवतरण गर्नु बित्तिकै मिटिङमा चाहिँ नि सामेल भइहाल्नु पऱ्यो भनेर।
प्लेन टिकट पनि पठाइदिउँ कि भनेर सोध्नु त।
त्यसो अलिक नगरौँ होला नि,
फेरि म सोल्टिनी भनेपछि फेरि हुरुक्कै, फेरि सोल्टिनीको लागि चाहिँ फेरि टिकट काट्ने फेरि तयार, फेरि म एकदम तयार।
बरु त्यसलाई अब कसरी हुन्छ कुरा छलफल गरेर अगाडि बढाउँ न,
जे होस् कुलुङ्गेको इज्जत राख्ने भयो क्या गाइजहरूले।
त्यो भरे सल्लाह गरौँ न।
राई भएपछि यतिको चाहिँ हुनु पर्यो, फेरि सोल्टिनी उडाउने हिम्मत चाहिँ हुनु पऱ्यो है
म अहिले तपाईँको चाहिँ नि मैले अघि भने त अमेरिकादेखि परतिर, क्यानाडादेखि वरतिर दुधेतिर छु।
क्यानाडाको बिचमा।
अवतरण अब यहाँ पनि एकछिन चाहिँ नि मैले अवलोकन गर्नुपर्ने रे अनुसन्धान गरेर
हजुर
म फेरि सोल्टिनी भनेपछि फेरि अनुसन्धान फेरि एकदम प्रयास
म कुरा बुझ्दैछु है, म कुरा बुझ्दैछु भन्ने चाहिँ नि मेन्सन कमेन्ट चाहिँ कता देख्दै थिएँ भाइले, भाइ
होइन, कुरा चाहिँ फेरि बुझ्नै पर्छ एकदम तरिकाले फेरि हो। कहीँ घुमाइ नघुमाइ त फेरि त कमेन्ट नठोकिन त फेरि म भाइरल हुँदिनँ फेरि। यस्तो तरिका फेरि मेरो त फेरि अब नाजुक छ नि फेरि, त्यतिकै पनि म भाइरल मान्छे कि फेरि
मेरो भाइराजालाई पत्याउने बुहारी चाहिँ को हुन्छ होला?
कस्तो को हुन्छ होला। यहाँ 5जना रिक्वेस्ट गरिरहेको छ, मैले एकजनाले एक्सेप्ट नगरिकन बसाइरहेको छु, थन्काइरहेको छु। 5वटा चुल्हा बनाउनु गाह्रो पर्छ, 3-3वटा चुल्हा त कहाँ गाह्रो गाह्रो भइरहेछ, कता कता गाह्रो गाह्रो नै छ। अब धेरै त नबोल्नु होला है,
मान्छे त यो आगोबाट
होइन? अस्ति कमेन्ट त गर्नु त गरेँ है,
के गर्यो?
अलिकति केही असर त परेन नि?
छैन, भाउजू नै हुन्न अब
परेन होइन? वारी कि पारी हो,
त्यो वारिपारी कहीँ होइन, एकदमै माथि सट्टै अब च्याट्ट, अब चुलामा साटै।
सरक्कै हो कता? अनि उता कि यता?
ए फेरि त्यस्तो हामी भयो वैकल्पिक छोडिदिएको,
अनि छोरे चाहिँ कता, वारी कि पारीको चाहिँ?
बारी पारी दुइटै होइन। एकचोटि फोटो हेर्नुहोस्
ए त्यसो भने म फेरि तयार फेरि एकदम फेरि हो। आमामामामा लु त कहाँ फोन नम्बर के कता थिचिहालौँ न।
है। अब जानुपर्छ पछि मङ्सिरमा,
अनि मङ्सिरमा गएर चाहिँ के गर्नु अनि म चाहिँ के त्यो सोल्टिनीहरू कहाँ कहाँ तार्दै बस्नु? कस्तो सोचमा उहाँ मान्छे फिलिङमा डुबेको थाहा छैन यार, आफै मात्र फिलिङमा डुब्छ यार, नाजुक छ नि हो।
अब भाउजूहरूलाई, भाउजू आमा समान हो,
कस्तो आमा सम्मानको कुरा गर्छ फेरि, भाउजू पनि आमा सम्मानको हुन्छ।
अब सोल्टिनीहरू अब कतै यसो खोजाउँला नि।
चान्स पऱ्यो भने भाउजू त उडाइन्छ, कुरा गर्छन् फेरि दाइ पनि फेरि त
यही त पिर त यही छ, पिर चाहिँ यही छ क्या। त्यही भएर अघि किन बिहे नगरेको भने पिर चाहिँ यही छ। आफू कुदे कुदेकै, आफू बिहे गरेर भाइहरू खुसी,
भाउजू उडाइदियो भने
खुसी होइन?
होइन।
घर जाँचै
फेरि दाइ हिँडेको चाहिँ फेरि बहुत खुसी, दाइ हिँड्यो भनेपछि भाउजूलाई हानिहाल्छ।
कता कताबाट आइराख्दा घुमेर आउँदा त भाइ पो अघि भाइहरू पो घरमा।
अनि
अब भाइहरू किन आयो भन्नु पनि नमिल्ने, जाऊ भन्नु पनि नमिल्ने।
2 मिनट गायब भएको कमेन्ट गरिदिएको आमामा फायर फेरि यता फेरि हो। अब कमेन्ट गर्नु पनि बहुत मुस्किल छ नि हामीलाई फेरि।
ल ल ल, कसो कसो गरेर मिलाउनुहुन्छ मिलाउनु, निम्तो मलाई पनि आओस्।
निम्तो यही चैतको के अरे 35 गते त मेरै बिहे छ, यही चैतको 35 गते मेरो बिहे छ, सबैलाई निमन्त्रणा।
यही चैतको? कहाँबाट चैतको? तिम्रो टाउको
धराने बुङ्गुर काट्न आँटेको छु त्यो घरको सामानमा सापाटीमा लिएर आएको बुङ्गुर फेरि
जस्तो छ है यसको नाम।
खै अब प्रभात भाइ पनि लोपन्ता बस्छु
मेर्छु
अनि हर्क साम्पाङले त अनि धरान बाहिर नदिने भनेको छ नि त,
भनेर
कस्तो दिँदैन हौ फेरि चेली माइती परेपछि फेरि कुन एङ्गलले चाहिँ दिँदैन
के
धरानभित्र मात्रै अरे नि त।
के चाहिँ
धराने बुङ्गुर हौ।
बुङ्गो
दाइ छोडिदिनु, आज भाइ छँदैछ नि।
ए
अहिले भर्खर निकालेर ल्याएको दिँदैन।
होइन
अब साह्रै महँगो चटपटे खाइँदो रहेछ यहाँ त,
कस्तो यार, कस्तो महँगो भनेछ सुँगुर बुङ्गुर के अरे धराने बुङ्गुरको चाँचेको अलिकति रस हालेको यो फेरि चटपटे।
यो 19 गते टिकटको पैसा हो यो, 19 गते टिकटको पैसा है गाइजहरू यो।
हातैभरि पैसा छ है। यो चाहिँ भरे अब पेट्रोल लाउनु पऱ्यो नि, म
अच्छा 25 रुपियाँको चाहिँ कुन खालको तेल आउँछ यहाँ चाहिँ?
कपालमा लाउने नवरत्न,
कपालमा लाउने तेल।
ए कपालमा लाउने तेल चाहिँ फेरि हाम्रोमा त फेरि 25 रुपियाँको फेरि पेट्रोलै आउँछ।
नवरत्न।
म 50 रुपियाँको पेट्रोल लाएर फेरि के अरे सुरुङ्गा पुगेर आउँछु
मेरो भाइ खतरा खतरा।
म, फेरि त्यस्तो खतरा मान्छे नि फेरि नगरभित्र छु नि झापा म चाहिँ सक्दिनँ।
दाइ पैसा झर्छ है फेरि, पैसा झर हौ दाइ तल 10 रुपियाँ।
छुर्पी पनि खसाउँदै हुन्छ त कहाँ सालपेलुङको यता ल्याउ न।
को को सोल्टिनीहरूले दिएको होला नि बोपूलाई।
मिलन दाई
इतिहास बुझ्नु गाह्रो छ नि दाइको भाइ।
इतिहास रच्नु चाहिँ रच्छ यो मान्छेले है, तर अलिक बिस्तारै रच्छ
अँ बिस्तारै रहेछ।
मेरो पैसा कहाँ भयो?
होइन। अब कुराहरूको पैसा खोजेको
ला पैसा हरायो क्या फेरि?
अरे गरिब मान्छेको पैसा कहाँ हरायो फेरि? कता कता झारिनँ मैले।
निन्द्रामा फेरि पैसा झाऱ्यो यतातिर,
यता त छैन, तपाईँ बस्नुभएको भनेको यति हो।
छुर्पी त झार्दै हिँड्छ, पैसा कस्तो झार्दैन हौ।
उठाउँ एकचोटि सबैले।
खोजौँ त होइन, यो खोज्नै पर्छ।
1000 रुपियाँ पो हरायो अरे त गाइजहरू, सामान्य हो।
सामान्य हो, नेपालको सबैभन्दा ठुलो पैसा 1000 रुपियाँ, हात्तीको माल। पाँचमा छाप्नु जाँदा 1000 रुपियाँको 1050 रुपियाँ दिन्छ अरे।
होइन साथीहरू, होइन रेला पो गर्दैछौँ कि हामीले त, गाह्रो भयो त नि यो समस्या।
अनि यो मान्छेको त फेरि फेरि
होइन अघि आएर थियो जस्तो न,
थिन चाहिँ थियो
थियो जस्तो पो लाग्छ अरे फेरि।
होइन मतलब यहाँसम्म थियो भने पहिला मैले गोजी पनि त दिएँ नि।
हामी जस्तो भिखारीकोमा त के गोजीमा पैसा पनि हुन्छ र?
छ्या,
त्यो 20 रुपियाँकोमा 1000 रुपियाँ अट्दैन हो, के साह्रो कोट्याएको हो फेरि त?
होइन बा अब छ कि भनेर कोट्याउनु भएको नि।
त्यो 1000 युनिट त अगाडि नै देखिन्छ।
कतै झार्नु भयो कि
राम्ररी सोधखोज गर्नुपर्छ है।
आ छोड्यो भाइ,
बिजोग भइगयो नि यार, के हो यस्तो पारा निन्द्राको झोकमा। कहाँ कहाँ दान्डी राखेर आउनुभयो हाम्रो दाजु 1000 रुपियाँ।
यो मान्छे त निन्द्रामै पैसा झारेर आउँछ क्या हो।
5 दिनको कमाइ हिँडिगयो नि।
पेट्रोल लाउनु पऱ्यो भन्नु
5 दिनको मेरो लागि त एक हप्ताको कमाइ हो।
बेरोजगारीलाई 5 दिनको कमाइ, रोजगारीलाई चाहिँ।
ल सकिगयो नि यार, छ्या कस्तो खल्लो भयो,
के छ?
तर यो चस्मा चाहिँ लाउँ है त्यो, यहाँ फेरि अरूलाई फेरि साह्रो पर्छ।
गाह्रो भयो गाइसहरू। हामी चाहिँ पुरा रेला गर्दै बसिरहेको, दाइको पैसा फेरि यहाँ कहाँ झरेछ यार 1000 रुपियाँ, मलाई खल्लो लाग्यो यार।
कहाँदेखि सार्यो त्यो बोको चाहिँ? धेरै आँखा लाग्छ नि, त्यही भएर तिन चुलो बनाउनु हुँदैन भनेको। पिटीले सराप्छ अरे क्या तिन चुलो बनायो भने। जहिले पनि चुलामा एउटा मात्र हाल्नुपर्छ भनेको थाहा थिएन।
कत्तेरिका
टप्नु अब आफ्नै दाजु जस्तो मान्छे होइन, ऊ गर्छ नि अब उसको ऊ बुढो भएपछि फेरि मेरै पालि हो, ऊ नसक्ने भएपछि मेरै पालि हो।
ऊ भइन्जेल अब उसकै होस् न होइन।
म फेरि बुढै हुँदिनँ र भयो।
ल
यो मान्छे फेरि कहिल्यै बुढो हुँदैन फेरि, ऊ अहिले पनि आए भनेकै छैन।
सदाबार
न बुढो हुन्छ न बिहे गर्छ होइन।
अनि बिहे गरेको नि त है भन्नु नि, यतिखेर म नाता नातिनी खेलाइरहेको बेला भान्जा भान्जी खेलाउँदै यतिखेर।
भर्खर 3लाई 0 20 पुगिँदैछु।
3लाई 0 20 अरे, हेर त।
लु
म त भर्खर 10लाई 0 5 लाग्दैछु,
तर होइन आज खल्लो भयो यार।
2लाई 0 10 लाग्दैछु भर्खर म त।
होइन दाइ बस्नुभएको यति मात्र हो यार, फेरि दाइ उठेर कहीँ गएको पनि छैन है।
ए त्यो
होइन के त भिडियो त फर्काउनु त, म एउटा कुरा बोलिहाल्छु।
यता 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 लु
तत्काल अहिले हाम्रो 1000 रुपियाँ हराएको स्थिति छ है। कोही चटपटे खानु आउनुभयो अथवा भेट्नुभयो भने कृपया हाम्रो पर्मिला दिदीलाई, नानालाई सम्झेर 1000 रुपियाँ दिनु होला। तपाईँको धेरै के भन्छ त्यसलाई, के भन्छ, गुण मान्नेछौँ। कसैले भेटाइहाल्नुभयो भने, अब हुन त भेटाउनु त के भेटाइन्थ्यो र, भेटाइहाल्नुभयो भने चाहिँ तत्काल बुझाइदिनु होला।
भेटाएको छैन यहाँ।
तपाईँलाई मेरो के भन्छ त्यसलाई आशीर्वादै लाग्छ। तपाईँहरू 1000 वर्ष होइन, 100 वर्ष होइन, हजारै वर्ष बाँच्नुहुन्छ।
चटपटे खाने मान्छेहरू आउनु चाहिँ आएकै हो कि, आए खाए गए क्या, नत्र हामीले पनि देख्थ्यौँ नि घोप्टेकोहरू यसो के के गरेकोहरू त।
लु दाजु
दाइको झन् यत्रो कालो चस्मा लगाइ लगाइ बसेकोहरू त के हो त नि।
माया मारौँ हो,
अनि कहाँ सम्झिराख्ने हो त त्यस्तो कुराहरू।
कस्तो यत्रो 5 चोटि भइसक्यो मैले डोर्याएकै मात्र। नेपालकै सबैभन्दा ठुलो पैसा 1000 रुपियाँ भनेर डोर्याएकै मात्र 3 चोटि भइसक्यो।
ए ढिलो पनि भइसक्यो।
आमा पैसा निकालेको यतिखेर म्यासेज हान्छ यतिखेर एनआइसिएचएलले। यस्तो म त नाजुक छ नि हौ। कुन चाहिँले पैसा चोरिदियो भने त यहाँ त अनि 3 घन्टा पैसा लगेको त नि 5 घन्टामा रिप्लाई आउँछ होला त नि।
गएर
एनआइसिएचएललाई थर्काउनु पऱ्यो अब गएर क्या।
ल ल गाइछहरू, आजको पार्टी 1000 रुपियाँमै भयो अब दाइको पैसा।
खायो धेरै होइन, 100 रुपियाँको हरायो 500 रुपियाँ, ए 1000 रुपियाँ, ठिकै छ।
धन्ना धन्ना बहिनीको दिन चाहिँ
धन्न पैसा चाहिँ तिर्नु पायो होइन, ठिकै छ, केही थिएन। म होइन भने म छिटो भाइ थिएँ, किन चिन्ता गर्नुहुन्थ्यो होइन। खातामा नाम लेखाएर चढाइन्थ्यो, एटिएम भयो भने मुखमा घोटेर भयो नि निकालिन्थ्यो।
गफाडी।
अब नेता नै गफाडी हुन्छ। प्रचण्ड कसरी नेता भयो? गफ हानेर। केपी बा कसरी नेता भयो? जेल बसेर। शेरबहादुर देउवा कसरी नेता भयो? पतार पतार बोलेर। अनि झापाको नाम
झापाको नाम राख्ने वाला मेरो भाइले पनि।
पेतर पेतर बोलेर होइन, बोल्नु नजाने।
जिब्रै नभएर त्यसले नाम राखेको क्या, हो कि
तिमी चाहिँ के भएर नाम राख्ने?
अब म त के भएर नाम राख्ने नि, अब दानी भएर। म त धेरै दानी हो कि म त फेरि।
दानी
अब अहिले यो 1000 रुपियाँ अब 2000 रुपियाँ दिन्छु म फेरि खातामा नि, विदेश गएर
दिइहाल्नु त आँखा अगाडि
लेखेर आउँ।
लेखेर राख्ने हो नि त, लेखेर 2000 भन्ने दिने।
पेपर र उयो दिउँ डट पेन।
त्यो अब ब्याङ्क एकाउन्टमा त 0 रुपियाँ छ, अब त्यो चेक हुँदैन, चेक दिइराख्ने, भोलि पछि पैसा हालेपछि निकाल।
सम्झिने पनि छम्किने।
तिमी धेरै बोल्यौ कि त्यहाँ गएर गफ हानेर।
ल ल गाइछहरू, तिमीमा केही भन।
हजुर
अन्तिममा त केही भनिँदैन, अब सरकसँग घर लागिन्छ।
म यता झिलझिले
अब
अब हामी
दर्शकबिनहरू
झिलझिले झिलझिले दुधे
19 गते भेट्ने होइन,
ए सम्पूर्णलाई अब 19 गते शिव सतासी जो पनि भिडियो हेर्दै हुनुहुन्छ, यही आउँदो मिति 2081 साल
किन भन त आउँछु
जेठ
जेठको 19 गतेको दिन हाम्रो शिव सतासी किराँत राई आयोगका शिव सतासी नगर समितिले बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिराख्नु भएको छ।
म, फेरि आउनु पर्ने भयो नि।
यो भिडियो हेर्नु जतिले सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु।
यहाँ
या
यहाँ कुनै पनि टिकट शुल्क लाग्ने छैन, तपाईँहरू आएर मनोरञ्जन लिन सक्नुहुनेछ फ्रीमै।
झिलझिलेको एकछिन हेरेर आउँछु।
आउने कलाकारहरूको नाम कृपया।
आउने कलाकार हाम्रो स्थानीय कलाकारमा जीवन राई र नुमा राई हुनुहुन्छ।
यस
अनि त्यसै गरी हाम्रो अब के भन्नु अब राष्ट्र गायक हाम्रो सुनिता थिगिम र त्यसै गरी हाम्रो कमेडियनमा हाम्रो उमेश राई यानि कि फुलन्देको आमा भनेर चिन्छौँ हामी, उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण शिव सतासी नगरवासीहरू र शिव सतासीभन्दा बाहेक अन्य नगरका मान्छेहरूलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु कि कसो हो।
खतरा बिग फ्यान।
लु
लु बाई बाई गाइछहरू। अरे त्यस्तो पनि तानिन्छ
लु बहिनी,
होइन यो हल्का
ल बुबु, ल ल बुबुको पैसा 1000 रुपियाँ पनि कता गायब भयो।
जन्मदिनको अग्रिम शुभकामना।
धन्यवाद। मलाई फ्रेन्ड रिक्वेस्ट।